हेलो एभ्रिवान, सेवा नमस्ते, welcome back to my YouTube channel. म चाहिँ योमिन राई। आज पनि हजुरहरूको सामने न्यु डे न्यू भ्लगको साथ उपस्थित भइसकेको छु। अनि आज चाहिँ के हो, सोमबार, यानि कि त हाम्रो सोमबारे बजार हो। आज चाहिँ पानी परेको छैन, हिजो बेलुकाखेर पानी पर्यो, अन्तखेरि त्यति ठुलो परेन, तर निकै लामो समयसम्म पर्यो, ठुलो चाहिँ परेन। त्यही भएर आज बाटो राम्रै छ। लिङ्लाबाट ट्र्याक्टर नि आइसक्यो। आज चाहिँ यस बजार ठुलै लाग्छ होला सदाको भन्दा। अनि यतिखेर चाहिँ म सदा चाहिँ आज पनि आफ्नै ड्युटीतिर जाँदैछु है। हेर्नु यतिखेर 9:25 भइसक्यो। केही नगर्दा पनि यस्तै हो मेरो चाहिँ पारा, जहिले ढिलो भइहाल्छ। कस्तो यो छाता र लट्ठी अप्ठ्यारो भएको। आज पनि कोही छैन अहिलेसम्म अगाडि पछाडि। म चाहिँ घरदेखि माथितिर भर्खर यहाँ आइसकेँ। आज पनि सोमबारे बजार जानै पर्यो। अनि टेलरमा त झन् पुग्नै पर्ने भयो, दुनै पछि गाह्रो छ नि मलाई। हेरौँ आज सोमबारे बजार कस्तो छ अनि के के छ। सदाको भन्दा चाहिँ मलाई लागिरहेछ आज अलिक धेरै नै लाग्छ होला भन्ने। व्यापारीहरू त आउँदो रहेछ कि व्यापारी मात्र आउने हो कि होइन, यसो हेर्दै गर्नु होला साथीहरू। घाम लागिरहेछ टन्टलापुर, अल्छी लागेर मलाई चाहिँ फेरि के गर्नु र, घरमा बस्न पनि नसक्ने, जागिर गर्न नि नसक्ने, यो के खालको जिन्दगी हौ मेरो। ट्र्याक्टर अघि भर्खर जाँदैछ, सोमबारे पुग्न आँटेछ, कराइरहेछ माथि। यसो हेर्दै गर्नु होला साथीहरू, म त हिँड्दै बोल्न सक्दिनँ, त्यही भएर। साथीहरू 1 बजे अब चाहिँ अनि टिफिन टाइममा गएको सोमबारे बजार। यस्तो घाम लागिरहेछ नि, पुरै नगरौँ घामको त टु मच भइरहेछ, टु मच। हामी चाहिँ हिँडेको केटाकेटी छन्। आज बजार राम्रै लागे जस्तो छ। बजार अलिअलि रहेछ साथीहरू आज चाहिँ। अब हेरौँ, पहिला म त टेलरै जान्छु हौ। उफ, त्यहाँ चेपमा आज त अलिअलि बजार रहेछ साथीहरू।
उता पानीपुरी खान्छ अरे।
अहिले आएर खाऊँ न, म नि खान्छु। बजार लाग्दै रहेछ। उफ, यो त मुलाको बिउ पनि चाहिएको थियो मलाई।
यता हेर्नु, उहाँ तामा छ 80 रुपियाँको त। बहिनी यो लानु।
नलाने। यता लोकल मुलाको बिउ छैन? कसरी हो त्यो?
दुइटै लैजाउँ होला हौ। 30ले हो, यसको 30ले।
30 रुपियाँ। मलाई एक ट्वाक दिनु न।
स्याउ किनौँ भनेको कुन स्याउ किनौँ किनौँ।
के नानी? लानु है, लानु राम्रो छ।
यो पहेँलो के हो? जुनार हो?
कहाँ
रस हुन्छ यसको?
छ, लाँदै हुन्छ।
कसरी हो यो?
हजुर।
कसरी हो?
सक्यो। अलिकति छ थोरै।
कसरी हो?
आज लानु होला, अहिले लानु 10 रुपियाँ गोटा।
10 रुपियाँ गोटा।
10 रुपियाँ गोटा। यति रातो थियो त, एक अझ जस्तै धेरै थियो।
ए होसै भयो, नलाने। यो स्याउ सबै के खालको दिदी, कि फाल्टै हो यो?
लानु नि हौ, लानु राम्रो छ त।
कसरी हो?
हजुर।
कसरी हो?
केजीको 350 हो। दानाको 50, एक दानाको 50, त्यो 200 केजी।
हजुर त्यही त, बा रस छैन भन्दैछु कि।
सतीहाट पारेको हौ।
हजुर
सतीहाट पारेको छ त, सतीहाट पारेको हो।
50 रुपियाँ गोटा।
हजुर।
गोटा लाँदा फाइदा हुन्छ, केजी लाँदा फाइदा हुन्छ?
कसो गऱ्यो उयो 6जना जान्छ केजीमा।
केजीमा छजना जान्छ।
हजुर, कोही अलिक सानो सादा नै जान्छ। तपाईँ खुसी न जुन जसो लाग्यो
के गरौँ के गरौँ भयो त हौ।
के गरे नि गरौँ, यो 200मा आउँछ केजीको।
यो त भयो, ए सबै यस्तो भइसकेको रहेछ।
मेरोमा त राम्रै आउँदैन, मेरो त मेमोरी फुल छ हौ फेरि।
यो घाम पानी भएर रेनबो हेर्नु न कस्तो दामी इन्द्रेणी। वाउ, यो पहिला यसरी घोच्नु हुँदैन भन्थ्यो, म त घोचिदिएँ। कुहे पनि कुहे साथ यहाँदेखि यस्तो निस्किँदैछ यहाँ। यो निस्केको हो कि मेटिँदै गरेको?
मेरो आउँदैछ नसुर्ताउनु न। प्रिया मिस, मेरो आउँदैछ नसुर्ताउनु न। ल बधाई छ।
आम्मा, रेनबो हेर्नेको घुइँचो,
कहिले बटन होला अरे नि।
रेनबो हेर्नेको घुइँचो। 5 मिनट छ अब छुट्टी हुन, त्यही भएर केटाकेटीहरू सबै फ्री भइसक्यो। वाउ, कस्तो दामी देखिरहेछ हौ।
तर त्यहीँ घाम लागेको भए चाहिँ ठ्याक्क हुन्थ्यो नि त, भएन।
ल साथीहरू, अब चाहिँ छुट्टी भएर घरतिर लागेको। यहाँ अगाडि दुई तिनजना केटाकेटी छ। आज चाहिँ बिहान आउँदाखेरि चाहिँ यस्तो घाममा हावा चल्नु नि, अहिले चाहिँ हावा चलिरहेको छ। बुढेसकालले छुइहाल्यो, लट्ठी टेक्दै हिँड्नुपर्छ। बाङ्गे लट्ठी यस्तो छ, स्नेक जस्तो। ओ कृति, बाई बाई। लडिन्छ, नकुद्नु। मलाई लानु ल तपाईँको घर। मलाई कहिले नस्पति ल्याइदिनु हुने? खै नस्पति? अनि धेरै मात्र, अनि जहिले धेरै मात्र ल्याइदिनु चाहिँ छैन। भोलि ल्याइदिनु ल धेरै ल। भोलि कतिको ल्याइदिनु हुँदो रहेछ? हजुर भोलि एउटा मात्र, धेरै पर्दैन। हस्, एउटा भए पुग्छ मलाई। ल साथीहरू, म चाहिँ घर आइसकेँ, 4:25 भइसक्यो नि। आज मैले बजारबाट चाहिँ के के ल्याएँ त भन्दा 1 केजी स्याउ ल्याएँ, अनि मुलाको बिउ ल्याएँ। 1 केजी स्याउ, मुलाको बिउ, यो स्याउ भयो। अनि यो रुख भेन्टा लिएर आएको, यसको अचार खुब मनपर्छ कि मलाई। यो चाहिँ 50 रुपियाँको लिएको मैले, 20को 3 दाना अरे, ए 20को 4 दाना भन्थ्यो नि त, मैले 5 दाना मागेँ। अनि यो 40 रुपियाँको भयो। अनि फेरि 10 रुपियाँको 3 दाना दिनुभयो क्या।
40को मात्र मागेको थिएँ, अनि 50को लानु न तिनवटा दिन्छु भन, हस् भने लिएर आएँ। अरू त आज केही ल्याइनँ मैले। निगुरो ल्याउन मन थियो, साउने निगुरो यहाँनिर छ। अनि चाहिँ 1 किलो स्याउ लिएको। कति दाना आएछ हौ स्याउ? 2 4 5 2 4 5 6। ए केजी किन्नुभन्दा त स्याउ त 50 रुपियाँ गोटा पो किन्नु फाइदा हो कि क्या हो जस्तो लाग्यो मलाई त। 350 रुपियाँ केजी अरे। अनि 5 दाना, 5 दाना 6 दाना त रहेछ, 5 दाना छ यहाँ। एक दाना चाहिँ अघि नानीलाई, हाम्रो मिसको छोरीलाई दिएँ, सुर्पियालाई। गाटा हुँदो रहेछ क्या र। पानी आउँछ जस्तो हुँदैछ। बुढो पर सुतिरहनु। यस्तो शीतल हावा आउँदैछ। बसेर एकछिन हावा हावा यस्तो हावा आउँदैछ। साथीहरू, म चाहिँ घर अघि नै आइसकेको, लाइन पनि छैन, 6 बज्न आँट्यो। अनि यता चाहिँ बुढो घाँस काट्दै हुनुहुन्छ। यो बाटो चाहिँ नि यहाँदेखि यति मात्र छ कि उकालो। बिहान यो निस्किनु कम्ती चर्को पर्दैन, त्यही माथि यहाँ चाहिँ सबै यो घाँस पलाएर पानी पर्दा शीत हुन्थ्यो नि। मैले घरको बाटोभरि सबैलाई बाटोको घाँस काट्नु लाएर सकिसकेँ। बाटोमा जाँदा यस्तो बाटो हुन्छ नि यस्तो, यो सबै यस्तो छ नि त। यस्तोमा त पानी आएको बेला कस्तो झ्याउ हुन्छ, भिजिहालिन्छ नि। त्यही भएर म सबै बाटोमा नि काट्नु लागिसकेँ, तर काट्नु चाहिँ भएको छैन। कोही कोही ठाउँ चाहिँ काटिदिनु भएको छ। यहाँ पनि बुढोलाई भनेको नि काटिदिँदै हुनुहुन्छ। के गर्नु होइन, हिँड्नै पर्छ। यो झ्याप्सीमा पानी आउँदाखेरि कति झ्याउ हुन्छ। अनि म चाहिँ अलिअलि यस्तो लेउ पलाइरहेछ कि यो झार उखालौँ कि उखालौँ कि नउखालौँ यो, हँ? कि कोदालीले तास्नु? हँ? यो चाहिँ हामी पानी बोक्ने डोकोमा काट्नु भएको थोरै त थियो, त्यही भएर। यो चाहिँ हाम्रो घर हो, ढुङ्गाले। यो हाम्रो कोठा, ढुङ्गाको मात्रै गाह्रो छ, सिमेन्ट प्लास्टर छैन, माटो नि छैन। मम्मी आगो सार्दै हुनुहुन्छ। अघि पानी आउला जस्तो भइरहेको थियो, पानी रोक्यो, तर गाराङ गुरुङ चाहिँ गर्दैछ, खरेली कराएको कि के। म बाटोमा आउँदा त पानी छिट्टाउँदै थियो। यहाँ चाहिँ माथि यस्तो छ, अनि यहाँ मुनि चाहिँ प्लास्टर, यता चाहिँ प्लास्टर बिनाको। यो मुनि चाहिँ किचन, हाम्रो सानो किचन बनाएको त्यतिकै टाटीले बारेर, पुरानो टिन हो नि त यो, त्यही भएर चुहिन्छ पानी, ठुलो पानी पऱ्यो भने चाहिँ, त्यही भएर प्लास्टिकले छोपिदिएको। यस काम चलिरहेछ। चाहिँ यहाँ घाँस काट्छु, एक डोको भइसकेको थियो। यहाँ हेर्नु यस्तो लेउ छ यी, अनि यो लेउमा पानी परेको र चिप्ल्यो भने त एकैचोटि आइया पनि नभनी तल पुगिन्छ त। फेरि सिधा ठाडो छ नि त यो चाहिँ, त्यही भएर बुढो चाहिँ सुइकी सुई घाँस काट्नु हुँदैछ। यो यति उकालो निस्किनुलाई बिहान यस्तो मुस्किल पर्छ कि कुरै नगरौँ। यता कोदो यस्तो भइसक्यो, यता पनि यो चेपबाट निस्केर जान्छु। अनि फेरि यहाँनिर छ कि यहाँ पनि यति यो विकासी घाँस हो नि त, अनि यति झ्याप्प थियो। अनि मैले छेमालाई, यताको चाहिँ छेमाको, यताको चाहिँ शान्तिरामहरूको अनि यहाँ पनि छ, यो चाहिँ भनेको छैन, यताको चाहिँ छेमालाई काटिदिनु है छेमा भनेर काट्नु लगाएर काटिदिनु भएर अहिले चाहिँ अलिक सजिलो भइरहेछ। तर के त्यहाँ सजिलो नि, यो भुइँमा हिलो भएर यहाँ कस्तो अप्ठ्यारो हुन्छ, दुईपट्टिको बारले हिँड्नु नि गाह्रो हुन्छ। अनि हाम्रो छेमाहरूको चाहिँ यो एउटा घर हो कि यो र यो सानो यति मात्रै छ बारी, ठुलो छ तर उकालो चाहिँ यति छ, सिधा ठाडो छ के। यस्तै छ साथीहरू, हाम्रो त लाइन छैन, सरी भन्दै आजको दिन चाहिँ यसरी नै बित्यो। सोमबारे गयौँ, आज पनि मेरो टेलरमा कपडा सकेन रहेछ, त्यति फर्केर आएको। अनि भोलि चाहिँ सकिदिन्छु जसरी भए पनि भनेको थियो। अब हेरौँ भोलि पनि सक्छ कि सक्दैन। दिनै पछि सोमबारे कुदाइ भइरहेछ। हिजो पनि हिजोको भएको थियो नि त, हिजो गएँ, हिजो पनि सकेको थिएन रहेछ। अनि त्यस पछाडि आज त हिजो अब सकेको थिएन, मतलब हिजो बन्दै थियो होइन, टेलरै खोलेको थिएन। अनि सकेर राखिदिएको होला, आज गएको छुकै छैन रहेछ, सिलाएकै छैन रहेछ। अनि त्यो मेरो ड्रेसको कपडा हो, मलाई कराइसक्यो, छिटो सक्दिनँ, अरूको बरु बिस्तारै गरिदिनु, हुन त सबैको उत्तिकै हतार होला, उत्तिकै नै आवश्यक होला, त्यही पनि मेरो चाहिँ अब ड्रेसको नि त, त्यही भएर अब स्कुलको ड्रेस जस्तो कुरा, त्यही भएर अलिक छिटो गरिदिनु भनेको थिएँ। भोलि चाहिँ 4 बजी आउनु भने 4 बजी होइन, मेरो 3:30 छुट्टी हुन्छ, म 3:30 आउँछु, त्यतिखेर चाहिँ जसरी पनि सकिदिएको हुनुपर्छ भनिरहेको थिएँ। खै अब के गर्छन् भोलि नै थाहा हुन्छ, सक्दियो भने त ल्याइहाल्छु, सकेको छैन भने फेरि अर्को दिन पनि जानुपर्छ। त्यस्तै हो साथीहरू, वचनको पक्का नभएपछि दुःख पाइन्छ, दुःख पाउँछन्, दुःख पाइन्छ। अनि आजको सोमबारे बजार पनि तपाईँहरूले देखिहाल्नुभयो। आज चाहिँ अस्तिको हप्ता त पानी आएर केही पनि थिएन, आज चाहिँ अलिक ठुलै थियो। अब त दिनदिनै झन् धेरै लाग्दै जान्छ, किनभने दानाको सिजन अब हुँदै जान थाल्यो नि त, त्यही भएर दाना हुँदै जान्छ। अनि मुगदारहरू बेच्नु आएको हुन्छ, ठेक्नु आएको हुन्छ, चाइनिजहरू पनि आउँछ कि यहाँ त, त्यही भएर अब दिनदिनै लाग्न थाल्छ। बुढो चाहिँ घाँस काट्दै हुनुहुन्थ्यो, काटिनु सक्नुभयो। अनि म चाहिँ कोठा पनि आइसकेको। अनि आजको दिन चाहिँ यस्तै भयो, यसरी नै बित्यो। सोमबारे बजार गयो, मेरो काम भएन, पानीपुरी खाइयो, तर पानीपुरी खाएको चाहिँ तपाईँहरूलाई देखाउनै बिर्सेछु, धेरै भयो कि गफ गर्दै बिर्सिहालेछु साथीहरू। हस् त, यति भन्दै मेरो भिडियो अन्तिमसम्म हेरिरहिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। अझै पनि यस्तै यस्तै भिडियोहरू आउने नै छ, साथ सपोर्ट गर्दै जानुहोला, माया गरिदिनु होला भन्दै आजको भिडियो चाहिँ एन्ड गर्छु। नेक्स्ट भिडियोमा भेट्ने। हस्, बाई बाई।